अनुमति लिएर म कार्यक्रमलाई अगाडि बढाउन आदरणीय प्रतीक्षा सिंह जालीज्यूलाई सादर अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय पीताम्बर पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन तानसेन नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामबहादुर रावल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म तानसेन नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सागरमान महर्जन सरलाई हार्दिक अनुरोध गर्दछु। मैले अन्य वडाध्यक्ष सरहरूलाई देखिराखेको छैन, हामीले सबै सरहरूलाई आमन्त्रण गरेका छौँ। सरहरू आउनुभयो।
मेरो नाम अनुराधा, कार्यपालिका सदस्य।
सम्पूर्णमा नमस्कार, म सविता भट्टराई, कार्यपालिका सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम मन्जु
नगरपालिकाको बोर्ड सदस्य कि प्रज्ञा प्रतिष्ठानको सदस्य?
बोर्ड सदस्य।
नगरपालिका यता हुनुहुन्छ प्रज्ञा प्रतिष्ठान।
नमस्कार, म दिनेश गन्धर्व, मेरो घर तानबासा बस्ता
सम्पूर्णलाई नमस्कार, म महेश्वर श्रेष्ठ, उपाध्यक्ष तानसेन नगरपालिका।
नमस्कार, म यादव सिंह कार्की, तानसेन नगरपालिका प्रवक्ता।
नमस्कार, म टङ्कप्रसाद भट्टराई, प्रारम्भको सल्लाहकार।
नमस्कार, म केएस सिंह प्रतिष्ठानको सदस्य।
नमस्कार, म रामकुमारी थापा, प्रज्ञा प्रतिष्ठान पालिकाको सदस्य।
यहाँहरूलाई हार्दिक नमस्कार, मेरो नाम धनकला गाहा, म तानसेन नगर प्रज्ञा प्रतिष्ठानको सदस्य। धन्यवाद।
नमस्कार, मेरो नाम अर्चना शाक्य, म प्रज्ञा प्रतिष्ठानको सदस्य।
नमस्ते, म पदम न्यौपाने सदस्य।
नमस्कार, मनमोहन श्रेष्ठ, प्रतिष्ठानको सदस्य।
नमस्कार, म राजन श्रेष्ठ, सदस्य।
नमस्कार, म गणेश गेवाली, प्रज्ञा प्रतिष्ठानको सदस्य।
नमस्कार, म निर्मल श्रेष्ठ।
नमस्कार, म सुमन गहतरा, तानसेन नगरपालिका।
नमस्कार, म सन्तोष गहतरा।
यहाँ सम्पूर्णमा हार्दिक नमस्कार, म प्रतीक्षा गासिङगाली, तानसेन नगरपालिकाको उपमेयर। धन्यवाद।
नमस्कार है, सबैले भन्नु पऱ्यो। सन्तोष लाल श्रेष्ठ, प्रमुख तानसेन नगरपालिका।
धन्यवाद। यो सर।
म चोलेश्वर शर्मा, तानसेन नगर प्रज्ञा प्रतिष्ठान उपकुलपति।
ल, यता पनि हामी बाँकी छौँ तिन चारजना।
सरबाट यो टुङ्ग्याउनु
ल, टुङ्ग्याउनु ल।
मैले?
परिचयलाई औपचारिकता।
म विश्वप्रेम अधिकारी स्याङ्जा, पुतली बजार प्रज्ञा प्रतिष्ठानको कुलपति।
स्याङ्जा साहित्य प्रतिष्ठानको उपाध्यक्ष।
सबैलाई फेरि पनि नमस्कार, अभिवादन छ। म डाक्टर घनश्याम न्यौपाने, साहित्यमा घनश्याम परिश्रमी भनेर लेख्छु। म त्रिभुवन विश्वविद्यालयबाट रिटायर, हाम्रो चोलेश्वर सरहरू जस्तै हो, सरहरू क्याम्पस के अरे हाम्रो प्रमुख जस्तै भनौँ न। मेरो घर त खास तपाईँहरूसित नजिकै हो, यता जन्मेको ठाउँ कालीगण्डकी गाउँपालिका भन्छ अहिले, कालीगण्डकी गाविस के अरे त्यो जलविद्युत परियोजना भएको ठाउँमा बलाम। जय बर्दघाट नगरभित्रका ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूको बारेमा चित्र बनाउने र ती चित्र बनाउनेहरूलाई हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरेर पुरस्कार प्रदान गरेका थियौँ। पुरस्कारमा प्रथमलाई 10,000, द्वितीयलाई 8,000, तृतीयलाई 5,000, के अरे 7,000 र उसलाई सान्त्वनालाई 5,000 गरेर त्यसरी चाहिँ वर्गीकरण गरेका थियौँ। जसको आर्थिक अवस्था अत्यन्त दयनीय, त्यसले गर्दा उहाँको बाबुराम गिरी भन्ने, उहाँको उपनाम मुसाफिर, उहाँको चाहिँ एउटा मुसाफिर बाबुको डायरी भन्ने कविता सङ्ग्रह, कविता र लेखहरूको सङ्ग्रह प्रकाशित गरिदियौँ। अनि अहिले भर्खर फेरि एउटा सङ्घर्षको मैदानबाट रमेश रवि विकल्प भन्ने एकजना पत्रकारै हुन्, उनको एउटा मुक्तक सङ्ग्रह अस्ति भर्खर प्रकाशित भएको छ। हामीले लगानी नै गरिदिएका छौँ। उत्तिकै महत्त्व दिएको छ। यसको आर्थिक व्यवस्थापनमा म छोटो कुरा राख्छु। बर्दघाट प्रज्ञा प्रतिष्ठान बर्दघाट नगरपालिकाद्वारा पारित ऐन अनुसार स्थापना भएको स्वायत्त अधिकार सहितको प्राज्ञिक संस्था हो। हाम्रो ऐनमा नै स्वायत्त अधिकार भनेर तोकिएको छ है। यसको सञ्चालनका लागि नगरपालिकाले वार्षिक बजेट विनियोजन गरेको हुन्छ। सोही बजेटको परिधिमा रही वार्षिक कार्यक्रमहरू निर्धारण गरिन्छन्। प्रज्ञा प्रतिष्ठानको ब्याङ्कको आफ्नै खाता रहेको छ।
विनियोजित रकम सोही खातामा त्रैमासिक रूपमा बर्दघाट नगरपालिकाको लेखा शाखाबाट जम्मा गरिन्छ। प्रज्ञा प्रतिष्ठानले नगरपालिकाले विनियोजन गरेको रकम बाहेक अन्य स्थानीय, प्रादेशिक, केन्द्रीय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि आर्थिक सहयोग लिन सक्ने प्रावधान ऐनमा उल्लेख छ। प्रज्ञा प्रतिष्ठान आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको छ, जसअनुसार आफ्नै पान नम्बर पनि छ। आयव्यय विवरण प्रज्ञा प्रतिष्ठानले नै दुरुस्त राख्दछ। लेखा परीक्षण गराउने जिम्मेवारी पनि प्रज्ञा प्रतिष्ठानको आफ्नै रहेको छ। आन्तरिक आलेपमा चाहिँ हामीले नगरलाई पनि दिन्छौँ, हाम्रा जे जे छन् विवरणहरू सबै दिन्छौँ, त्यहाँबाट पनि हेरिन्छ र हामीलाई केही सजेसनहरू पनि दिइन्छ। केही कमी कमजोरी त्रुटिहरू भयो भने भए, नत्र भने पछि हामीले आफै गराउँछौँ। बर्दघाट नगरपालिकाले प्रज्ञा प्रतिष्ठानका लागि विनियोजन गरेको रकमको विवरण यस प्रकार छ। अब 79-80 को लागि 10 लाख कर्मचारीको तलब बाहेक 10 लाख थियो। अब दोस्रो वर्षमा चाहिँ 15 लाख छ, यो कर्मचारीको तलब समेतको छ, 3 लाख कर्मचारीको तलब भनेर राखिएको छ। अनि तेस्रो वर्षको लागि 18 लाख छ, त्यसमा पनि कर्मचारीको तलब त्यसमा जोडिएको छ। यसरी केही केही हरेक वर्ष 3 लाख बढाउने खालको कामहरू गरिएको छ। र हामी कहाँ कर्मचारी, एकजना कर्मचारी हामीले दैनिक ज्यालादारीमा राखेका छौँ, खरदार सरहको भनौँ चौथो तहसम्मको भइरहन्छ, फेरि काम भइरहन्छ। त्यसले नियमित नै म हाजिर हुने गर्छु। हाम्रो अफिस भनेको त्यो अरू शाखा जस्तै हो, त्यसरी नै चल्छ त्यहाँ। कञ्चनगढी चाहिँ नेपालका 100वटा गन्तव्यहरूमध्ये, पर्यटकीय गन्तव्यमध्ये बर्दघाट नगरपालिकाभित्र पनि एउटा पर्यटकीय गन्तव्य छ, त्यो हो कञ्चनगढी। त्यसको बारेमा अध्ययन चाहिँ दीप प्रकाश लोहनीले गर्नुभएको छ। यो पनि हाम्रो सम्पन्न भइसकेको छ अनुसन्धान। त्यस्तै बर्दघाट नगरपालिका अन्तर्गत थारू जाति र तिनको भाषा संस्कृति, यो होमनाथ आचार्य भन्नेले लघु अनुसन्धान गर्नुभएको छ, लेख्नुभएको छ। यी तीनवटा अहिलेसम्म अनुसन्धान भएका छन्, अरू 4-5वटा अनुसन्धान भइरहेका छन्, गरिरहेका छौँ हामीले त्यो नगरभित्रसित सम्बद्ध। अनि बर्दघाट प्रज्ञा प्रतिष्ठानद्वारा पुरस्कृत व्यक्तिहरू र संस्थाहरू, मोहनबहादुर विश्वकर्मा मनगोल्दी प्रसिद्ध चित्रकार हुनुहुन्छ। उहाँ हाम्रो प्राज्ञ सभा सदस्य पनि हो। चित्रकारितामा उहाँको धेरै राम्रो योगदान छ। उहाँलाई हामीले 25-25 हजारको पुरस्कार चारजनालाई, दुईवटा संस्थालाई र दुईवटा व्यक्तिलाई दियौँ। 25-25 1 लाख रुपियाँ चारजनालाई बाँड्यौँ भनौँ न, वितरण गऱ्यौँ। मोहनबहादुर विश्वकर्मा मनगोल्दी चित्रकारितामा नै हो। त्यसपछि तपचन्द्र विश्वकर्मा।
500 550 जना लेखक, कृतिकार, कलाकारहरूको नेम लिस्टिङ भएको, त्यो मध्ये 350 भन्दा बढीको टोटल इन्फर्मेसन आइसकेको छ। त्यसमा कमसेकम पनि कति कृति प्रकाशन भयो, कहाँ कस्तो छ भन्ने बारेमा इन्फर्मेसन सहितको एउटा कोष हो त्यो। त्यो निर्माणको क्रममा मलाई लाग्छ हामीले यो असार मसान्तभित्र त्यसलाई पब्लिस गरिसक्ने गरी हाम्रो काम अगाडि बढिरहेको छ। यी प्रक्रियाहरू हाम्रा अहिलेसम्म भएका निरन्तर गरिने प्रक्रियाहरू हुन्। शङ्कर सर, टाइम धेरै भयो भने सर 11 वर्ष प्लस भनौँ न परिवेशमा तानसेनमै रहेर आफ्नो कर्मक्षेत्र बनाएँ र यहाँ घुम्दै गर्दाखेरि तत्काल तोकिएको छैन, आवश्यकताका आधारमा हुनसक्छ। भरतपुर महानगरपालिकाभित्र बस्ने स्थायी बसोबास गरेको लेखकले, त्यहाँभित्र बसोबास गरेको लेखकले कुनै कृति प्रकाशन गर्नको लागि यदि पाण्डुलिपि लिएर आएर उसले प्रस्तुत गर्छ भने त्यो एउटा मूल्याङ्कन समिति हुन्छ र त्यसका आधारमा त्यसको चाहिँ त्यो उपादेयताका आधारमा कविता कति पृष्ठको होला, कस्तो होला, त्यसको कुन अनुसन्धानात्मक हो अथवा कला हो, त्यसको खर्चको प्रारूप कस्तो होला, त्यसका आधारमा 10,000 देखि 30,000 सम्म त्यो पाण्डुलिपि प्रोत्साहन पुरस्कार भनेर दिने व्यवस्था छ। र सकेसम्म अहिलेसम्म हामीले अभ्यास के गरेका छौँ भने एकजनाले एकपटक पाण्डुलिपि पुरस्कार पायो भने अब सकेसम्म नदोहोऱ्याउने कि, किनभने एउटैलाई धेरै पर्ने हुन्छ कि भन्ने एउटा अभ्यासको स्वरूप हो। यद्यपि त्यसलाई लिखित नगरेर हामी अन्डरस्ट्यान्डिङमा त्यसरी गरिरहेका छौँ। यसै गरी अर्को कुरा पुस्तकालय जुन व्यवस्थापनको कुरा छ, भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको आफ्नै पुस्तकालय स्थापित प्राप्त लेखनमा आधारित हुन्छ र त्यसको पुरस्कार 1,78,000 रुपियाँ छ। प्रत्येक 2 वर्षमा एकपटक त्यो पुरस्कार दिने अभ्यास सुरु गरिएको छ। एकपटक त्यो हाम्रो भइसकेको छ र अबको पालो अब एकपटक बिराएर यो तेस्रो वर्षमा त्यो पुरस्कार फेरि दिइनेछ। यसै गरी अर्को कलाकर्मीलाई, अब हाम्रो प्रज्ञा प्रतिष्ठानमा त लेखन मात्रैको कुरा भएन, कलाकर्मीसँग जोडेर कलाकारितासँग जोडेर पनि पुरस्कार छ, प्रज्ञा सम्मान छ, कला प्रज्ञा सम्मान, जसमा 50,078 रुपियाँको हरेक वर्ष एउटा पुरस्कार कलाकारलाई भरतपुर महानगरपालिकाभित्र रहेर कलामा अभ्यास गर्ने कलाकारहरूलाई दिनेछ।
त्यस्तै लोक संस्कृतिमा योगदान पुर्याउने व्यक्तिको लागि एउटा पुरस्कार छ, कृष्णबम मल्ल प्रज्ञा सम्मान भनेर राखिएको छ र त्यो लोक संस्कृतिको अध्ययन गरिने व्यक्तिलाई छ र त्यसको पनि 50,078 रुपियाँको एउटा पुरस्कार छ। यो पनि वार्षिक रूपमा प्रदान गरिन्छ। त्यसै गरी चित्रवन प्रज्ञा पुरस्कार भन्ने छ, जसको पुरस्कार राशि पनि
शब्दवाची शब्द त हो नि, केटाकेटीहरूले भन्ने। हाम्रो प्रज्ञा प्रतिष्ठानको स्थापना हुँदाखेरि 2 लाख रुपियाँ छुट्याएको थियो। ल अब 2 लाखले एक वर्षको समयावधिभित्र के कस्ता राम्रा कामहरू गर्न सक्ला हामीले अनुमान गऱ्यौँ भने त्यसको प्रष्ट प्रतिबिम्ब सबैका मनमा उत्रन्छ। पहिला कस्तो थियो भने 21 जनाको परिषदको कल्पना गरिएको थियो। त्यो मध्येबाट 3जना निर्वाचित प्रतिनिधिहरू हुनुहुन्थ्यो, नगर प्रमुख र 2टा वार्ड अध्यक्ष, अनि दुईजना कर्मचारीहरू, एउटा कार्यकारी प्रमुख नै, एउटा शिक्षा शाखा प्रमुख। शिक्षा शाखा प्रमुखलाई सदस्य सचिवको जिम्मेवारी दिइएको थियो। विधान कस्तो थियो भने अब त्यहाँ दुई तह थिएन, परिषद मात्रै थियो, 21 जनाको परिषद। त्यसलाई वर्ष दिनमा बढीमा 3टा मिटिङ गर्ने भन्ने उहीँ उल्लेख भएकै थियो र ती सबैलाई हजारका दरले दिने, भत्ता दिने पनि व्यवस्था थियो। त त्यो भत्ताको कारणले अरू जुन बाहिरका मान्छेहरू फाल्टु थिए उनीहरूले बढी भइदिए हुन्थ्यो, फेरि बोलाए हुन्थ्यो भन्ने अभिप्राय मैले अनुभूत गरेको क्या त्यो बेलामा। अनि अर्को त्यहाँको चाहिँ कर्मचारी समूहले, तन्त्रले एउटा किस्तीमा बन्द खामहरू राखेर एउटाले के अरे हस्ताक्षर गर्ने रजिस्टर लियो छ, अर्काले त्यो थमाउँदै जान्छ, तिनीहरूलाई पनि भत्ताको व्यवस्था थियो। भनेपछि त्यो त्यत्तिकै गयो, त्यो खाजा खजिलोमा मात्रै गयो, अरू खासै केही कामै भएन। अनि त्यसपछि असन्तुष्टि थियो, त्यसलाई हामीले विधिपूर्वकै गरेका थियौँ। 3जना मूल्याङ्कन समितिमा हुनुहुन्थ्यो, ती मूल्याङ्कन गर्ने व्यक्तिहरू स्याङ्जाको हुनुहुन्थेन, बाहिर पोखराबाट आउनुभएको थियो। विद्वान प्राध्यापकहरू, लेखकहरू, स्रष्टा पनि द्रष्टा पनि दुवै। अझ मैले सतर्क गराएको, अहिले कविता सस्ता भएका छन् अनि एउटै कवितालाई 10वटाले आफ्ना फेसबुक र चाहिने पकेटमा राखेर ठाउँ ठाउँ भन्ने गरेका छन्। तिनलाई छुट्याउनु होला है, यो मुक्त र गजलहरू आयो, हाइकु आयो भने तिनलाई चिन्नु होला, फेरि कपी गरेर ल्याएको होला त पुतली बजारले पुरस्कृत गर्यो भनेर बदनाम गर्लान् भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ त्यो। अनि अर्को कुरो के गर्यौँ भने हामीले एउटा त त्यो कवि गोष्ठी गऱ्यौँ। त्यो कवि गोष्ठीमा स्याङ्जाको यो पुतली बजार नगरपालिकाको भूगोलभित्रका 3जना स्रष्टाहरूलाई पुरस्कृत गर्ने, उहाँको अहिलेसम्मको समग्र लगानी साहित्यप्रतिको र अनि उहाँहरूका कृतिका बारेमा, कृतिलाई मात्रै मूल्याङ्कन गरेर नदिएर त्यो सिर्जना क्षेत्रमा गरेको योगदानको आधारमा तिनटालाई 10-10 हजार राशि र सम्मानपत्र सहितकोले सम्मान गरियो। यी दुईटा देख्न भन्न मिल्ने सानै भए पनि होइन, मैले अघि नै त्यो उखान भने नि, हाम्रो त्यो त्यहाँको प्रक्रियासँग ठ्याक्क त्यो मिल्छ। अब पुतली बजार नगरपालिका 12वटा पुराना गाविसहरूलाई एक ठाउँ मिसाएर 14वटा वडामा विभाजित गरिएको छ र त्यहाँ नेपाली भाषा प्रमुख भाषाको रूपमा बोलिन्छ। अनुमान गर्दा 62-65% नेपाली भाषा बोल्छन्। त्यसबाहेक तमु भाषा, मगराती भाषा र अनि नेपाल भाषा, यी ती नेपाल भाषा भाषीहरूको सङ्ख्या कम छ। फेरि आदि खोलाको तल्लो भेगमा बस्ने नेवार जातिहरूले घरमा पनि नेपाल भाषा बोल्न छोडिसकेको अवस्था छ। अनि मगराती भाषा पनि लेखबाट झरेर अहिलेका बजारमा नयाँ सहरहरूमा बस्न जुन आए, जसले पहिला अत्यन्तै मातृभाषाको रूपमा मगराती भाषाको प्रयोग गर्थे, अहिले खसारेकै यही नेपाली भाषालाई प्रयोग गर्ने गर्दा तिनीहरूको भाषा ओह्रालो लाग्दो छ, तर तमु भाषा उनीहरूले कट्टरतापूर्वक आफ्नो भाषाको प्रयोग गर्छन्, आफ्नो संस्कृतिको प्रयोग गर्छन् र अनि उनीहरूले ताम्ले नै लाउँछन्, कर्मु नै ओढ्छन् र उनीहरू आफ्नो संस्कृतिलाई संरक्षण गर्नमा मैले देखेको हाम्रो स्याङ्जामा गुरुङ मित्रहरूको असाध्यै राम्रो चालचलन छ। अब यी चारवटा भाषाको अरू भाषा कुनै पनि अस्तित्वमा छैन। र भन्न त बोटेहरूले पनि हाम्रो भाषा छ, माझीहरूले पनि भन्छन्। अनि यो घरतीका तिनवटा तह, बोटे के अरे भुजेल, खवास र घरती। अब त्यो गुरुङ मगर आदिहरू गाँडा फुकेकोले खवास भन्ने रहेछ, ए होइन ऊ भुर्तेल भन्ने रहेछ। अनि
भुजेल हो।
नेवारहरू यिनीहरू बिचो गाँड छुट्नेहरूलाई त्यसलाई चाहिँ नि खवास भन्ने, विशेष गरेर ठकुरीहरूको घरबाट फुकेको खवास। यो 1980-82 भन्दा पूर्वको कथालाई मैले जोडेको है, यो अहिलेको होइन। अब उनीहरूको पनि भाषा छ भनिन्छ, भाषा कहिले अहिलेसम्म सुनिएको छैन। अनि माझीहरूको सङ्ख्या काली गण्डकीका तटहरूमा र आँधी खोलाको तटमा मात्रै तिनीहरूको बसोबास छ। तिनीहरूको कसैको थायी बसोबास पनि छैन। त्यो नदी तटीय माझीहरू एउटा डेली, एउटा जाल र एउटा आफू बराबरको बाँसको लौरो उनीहरूको सम्पूर्ण हतियार र सम्पत्ति भनेको त्यही हो। त्यो स्थितिको त्यहाँ माझीहरूको बसोबास छ र एक ठाउँ एउटा दुईवटा घर, अर्को ठाउँ अलि धेरै नै एक लर्कन हिँडेर गएपछि त्यस्तो स्थिति छ। तिनीहरूको भाषाको पनि कुनै अस्तित्व भएको देखिँदैन। त यसरी बहुसांस्कृतिक र बहुभाषिक भन्न पर्यो। अब चार पाँचवटा भाषा प्रयोग गरिने भएपछि यो राई, लिम्बू, तामाङ यिनीहरू मलका बनारसमा पढ्न बसेका विद्यार्थीहरूको सङ्गठनले पचारम छात्र मण्डल भन्ने नामको थियो, त्यसले निकालेको हो। त्यो यो समय 19 सालतिरको समय हो। 21, 22, 23 सालमा प्रदीप गिरी, चक्र बास्तोला, भागवत गेवाली, यहाँको लक्ष्मण खनाल, विश्वप्रेम अधिकारी, यो पाँचजनाको एउटा समूह त्यहाँ सँगैसँगै हिँड्ने, हामीलाई देखेपछि उत्सुकताले हेर्ने त्यस्तो परिस्थिति थियो। त्यही सकसकाउँदो युवा अवस्थामा को चिन्तनले हामीले रहर भन्ने त्रैमासिक पत्रिका नै निकाल्थ्यौँ। दुईवटा अङ्कसँग म पनि संलग्न भएँ, त्यसको सम्पादक भएँ। म हिँडेपछि तेस्रो अङ्क निक्ल्यो भन्ने सुने, तर मेरो हात परेन। अब यसरी आएको मेरो यो ऊ हो, अभियान हो, मेरो यात्रा हो भनेपछि तपाईँहरूसँग किन जोडिनु पर्यो, म अरू कसैलाई बनाउनुहोस् भनेर मैले प्रष्ट भनेको हुँ। अब त्यसपछि त्यो हामीहरूको असन्तुष्टि, स्वायत्तता पनि छैन, एउटा स्वतन्त्र साहित्यिक संस्थाका रूपमा त काम गर्न पनि छैन, अनि बजेट पनि छैन, पैसा बिना केही पनि हुँदैन। अहिले यो रस्थलकै लाई नै सम्हाल्ने मान्छे पाइयो छैन, त्यहाँ कतैबाट केही पनि आउँदैन भने कोही पनि तयार नहुने रहेछ। त्यस्तो बुद्धि नभएको मूर्ख विश्वप्रेम मात्र रहेछ र अहिलेसम्म गरियो छ भन्ने कुरो। किनभने त्यसमा कुनै सहयोगी दरिलो संस्था पाइएन। बिचा यो कर्मचारीहरूको हातमा कार्यकारी प्रमुख नै पालिकाको प्रमुख हुने प्रावधान जुन बेला आयो त्यो बेला नामस्य एउटा कौडो पाइएन कतै। एउटा जिल्ला पञ्चायत के अरे जिल्ला विकास समितिले अलिअलि दिन्थ्यो, त्यो पनि हरियो। त सबै कार्यकारी अधिकृतले जे चाहे त्यही गरे, जे भयो उनैबाट भयो, अरूको कसैको यो चलेन। अब त्यो ज्ञानेन्द्र पथको बेलामा फेरि पूर्व पञ्चहरूको दबदबा भयो। त्यतिखेर सेना र सिडिओले, सिडिओ पनि पुतली मात्रै जस्तो भयो त्यहाँ, एउटा अरू केही भएन। सेना प्रमुखले जे निर्देशन गर्यो त्यसकै अनुसार जिल्ला विकास समितिको सम्पत्ति हिनामिना भएको हो। अब यसरी हामीलाई असाध्यै गाह्रो भएको थियो। तर अहिले यो भएपछि बल्ल दोस्रो चरणमा 5 लाख रुपियाँ विनियोजित गरिएको छ। यसमा लेखकहरू परेनन्, पहिला पनि परेनन्। पहिला हामीहरू दुईजना थियौँ, एउटा चिन्तु गिरी, एउटा यही विश्वप्रेम। अलिअलि लेखेका मान्छेहरू हामी मात्रै थियौँ, अरू थिएनन्।
अहिले पछि अझ दुईजनालाई हामीले प्रवेश गरायौँ भनेको, त्यसमा पनि अब कसैको रुचि कस्तो, कसैको रुचि भिन्न रुचि यी लोक भन्ने त पहिलेदेखिको परम्परा हो। पाँचजना जहाँको एउटै भान्सो हुन्छ, त्यहाँ एक थोक तरकारी पाकेर नखाने, हरेक दिन बदल्दाखेरि पनि एउटा नखाने पाँचजना भित्रै देखिए जस्तो हुँदो रहेछ यो। अनि एकपटक तिजमा तिज गीत प्रतियोगिता भनेर कार्यकारी अधिकृतको अनुपस्थित भएको बैठकमा निर्णय भयो। त्यो प्रस्तुत गरेको उहाँले के भन्नु भने प्रज्ञा प्रतिष्ठानले तिज गीत गाउने, छक्कै परे, म केही उत्तरै दिनै सकिनँ। अनि महिला पाँचजना हुनुहुन्थ्यो प्रज्ञा परिषदकै सदस्य। त्यही तिज गीतको प्रसङ्गभन्दा अरू आउने समूह थिएन। त्यो पनि भाषा, साहित्य, कला, संस्कृति के हुन् र तिनलाई कसरी संरक्षण गर्नुपर्छ र तिनको रक्षामा हाम्रो अस्तित्व गाँसियो छ भन्ने कुराको बोध थिएन। अनि म नबोलिकन बसेँ। सबैको बहुमतले पास भयो, माइनोरिटी नभएको रहेछ। शिक्षा शाखा प्रमुख के अरे सदस्य सचिव उनले त्यहाँ नगरेका, दुईवटा कार्यकारी अधिकृत आफू बसेर बल्ल त्यो ऊ गर्ने रहेछ, माइनोरिटी गर्ने। त्यो भनेपछि मैले केही पनि पाइनँ र अनि दुईवटा माइनोरिटी बुकमा पहिल्यैदेखि सही भएर मिटिङ भयो। झुन्डाएर तलतिर सुतेपछि निद्रा त लाग्दैन।
अँ।
यो स्थिति छ। यो अब तानसेन नगरपालिका भाग्यमानी, हाम्रो नगर प्रमुखजी नै एउटा विद्वान मान्छे, बौद्धिक मान्छे, क्याम्पसमा प्राध्यापन परेको अनुभव भएको मान्छे, उहाँ त कला संस्कृति साहित्य भाषाको मर्म बुझेको मान्छे। अब यो बेलामा हाम्रो शङ्कर सरहरू जस्ता लेखकहरूलाई असाध्यै ठुलो अवसर हो। यति राम्रो अवसर प्राप्त भएकोमा तपाईँहरूलाई म हार्दिक बधाई गराउँछु, धन्यवाद दिन्छु, भाग्यमानी ठान्छु। अनि चोलेश्वर शर्मा नेपाली साहित्यको व्यङ्ग्य विधामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको एउटा इतिहासको जीवन्त उदाहरण भने पनि हुन्छ उहाँलाई। उहाँ पनि क्याम्पस चिफबाट निवृत्त हुनुभएको हो। अब उहाँको हातमा उपकुलपति भए पनि कामकाज गर्ने, योजना बनाउने सबै थोक त उहाँकै हातमा छ। हस्तक्षेप पनि हुँदैन। फेरि निर्वाचित जनप्रतिनिधिहरूमा यस्ता सङ्गठनहरूमा, यस्ता संस्थाहरूमा उपयुक्त हुने पात्रहरूले जित्दैन। त्यो भिडले दिएको निर्वाचनले त राम्रो प्रतिफल जाँदै दिन्न नि त्यो राजनीतिमा। त्यसो भएर त्यो आवधिक छ, यो आवधिक पनि होइन, 3 वर्ष सकिने आवधिक भन्न पर्दैन। किनभने संस्थाहरू दिवंगत स्वर्गीय हुँदैनन्, उनीहरू एउटा आलमारीमा भए पनि बाँचिरहेका हुन्छन्। त यसरी पुतली बजारले एउटा ऊ पीडाबोध गरिराखेको अवस्थामा यहाँहरूको अगाडि आएर यो दुखेसो पोख्न मलाई मन थिएन, बडो छाती पिटेर गर्जेर बोल्न मन थियो। के गर्ने, बोल बोल मछली मुखभरि पानी भयो। अब मैले यही कुराहरू यसमा टिपेर राखेको थिएँ। हतारमा अलि जुन बेला यो कार्यक्रम हुने सूचना पाएँ त्यही बेलामा यो तयार गर्ने सूचना पाए भए अलि राम्रो हुन्थ्यो। यस निम्ति म क्षमा प्रार्थी छु। मैले पुरै समय पनि सम्भवतः खर्चिनँ होला। यति भनेर म बिदा हुन्छु। हस्त नमस्कार।
सरलाई धेरै धेरै धन्यवाद।
पनि धेरै लेख लेख्नुभएको, सयौँ लेख लेख्नुभएको हुँदा उहाँहरूले के भन्नुहुन्छ भने म पनि लेख लेख्ने गर्छु, मेरो 5वटा किताब छन्, 12वटा किताब छन्, ल मेरो पनि एउटा भन्नुहुन्छ। अनि ती सबै लेखहरू प्राप्त गर्दा हामीले 30वटा जति लेख प्राप्त गऱ्यौँ भने छाप्ने लायकको 5वटा पनि हुँदैन। अनि 5वटा नभएपछि समय बढाएर फेरि अर्को समय थप्नुपर्छ। समय थपेपछि पनि पुग्दैन। अनि कतिलाई हामीले फेरि के गर्छौँ भने नियम पनि मिचेर फोन गरेर जो त्यो ढाँचामा लेख्नुहुन्छ उहाँलाई हामी त्यो गर्छौँ। त्यसो हुँदाखेरि भरतपुरको के अनुभव छ भने त्यो जर्नलले चाहिँ हामीलाई जहाँ पनि गुगलमा त्यो पहुँच सबैको पहुँच भएको हुनाले र बेलायतबाट प्रदान गरिने DOI number समेत त्यसले प्राप्त गरेको हुनाले अनि त्यो जसले जहाँबाट पनि हेर्न पाउने हुँदा त्यसले एउटा प्रज्ञा प्रतिष्ठानको र महानगरको पनि गौरव बढेको छ। तर प्रज्ञा प्रतिष्ठानलाई त्यो यथा समयमा त्यो पत्रिका निकाल्नको लागि 5-6 महिना लाग्दा पनि त्यो ननिस्केको अवस्था छ। यसको लागि हामीले एउटा कार्यविधि बनाएका छौँ। यस्तो लेख पठाउनु होला, शब्द सङ्ख्या पनि हामीले तोकेका छौँ। आज यहाँ व्याख्या नगरौँ, पछि हामी आदान प्रदान गरौँला। शब्द सङ्ख्या पनि तोकेका छौँ, त्यसको ढाँचा पनि दिएका छौँ, उहाँहरूले पठाउनुहुन्छ। त्यसपछि हामी दुईजना विशेषज्ञलाई नाम हटाएर त्यसको परीक्षण गर्न दिन्छौँ, उहाँहरूले हामीलाई पठाउनुहुन्छ, हामीले फेरि लेखकलाई दिन्छौँ, अनि लेखकले फेरि पठाउनुहुन्छ, अनि फेरि त्यो हामी समिति बसेर हेर्छौँ, अनि समिति बसेर हेरेर अनि फेरि कम्पोज गरिसकेपछि एकरूपता आउनु पर्यो भने फेरि त्यो हेर्छौँ। यसरी यो अलिक जटिल प्रक्रिया छ, तर यो जटिल प्रक्रिया भए पनि एउटा बौद्धिक खुराक हो भन्ने मलाई लागेको छ। बाँकी कुरा त अझै गहिरो रूपमा हामी पछि छलफल गरौँला। यदि तानसेन नगरपालिकाले पनि त्यो काम गर्यो भने भरतपुर महानगरपालिकाले आफ्नो भएको ज्ञान अनुभव सेयर गर्नेछ भन्दै मेरो 3 मिनट चाहिँ यहाँ खर्च गरेँ, बाँकी 1 मिनट फेरि त के गर्ने? त्यसको लागि के छ भने यहाँ जति छलफल उठेको छ यहाँबाट टुङ्गिने होइन, यसमा धेरै समस्या भए। सरले एउटा भन्नुभयो स्याङ्जाको एउटा कति धेरै गुनासो रहेछ, भरतपुरको पनि छ। बाधे बाधे जायते तत्त्वबोध भने जस्तै हरेक नगरपालिकाहरूले गरेका प्राप्त भएका अनुभव संस्कृति मन्त्रालय वा शिक्षा मन्त्रालय वा प्रज्ञा प्रतिष्ठान वा लेखक कलाकारहरू सम्बन्धित विषयका विज्ञहरू बसेर के गर्दा यसलाई राम्रो बनाउन सकिन्छ। अघि उहाँले भने जस्तै जहाँ पनि प्रज्ञा प्रतिष्ठान प्रज्ञा सबैले यसलाई हेय दृष्टिकोणले हेरेका छन्। ठिकै छ, नामै अर्को राख्नुपर्ने हो कि प्रज्ञा प्रतिष्ठान नै किन लोप गर्नु पर्यो, वाङ्मय केही भन्दा पनि हुने हो कि, यो हामी दुई चारजनाले आफ्नो रायबाट निष्कर्षमा पुग्नुभन्दा एउटा बृहत किसिमको छलफल हुनेछ र यो सम्मानित हुनेछ भन्ने आशा र विश्वास गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद।
यहाँ प्राज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो क्या, यसको चाहिँ अलिक परिचय भए हुन्थ्यो, किनभने तपाईँहरू बाटोमा भेट्नु त उहाँहरूले त चिन्नुहुन्छ मलाई, नत्र तपाईँ र हाम्रो सम्बन्ध उहाँसँग मात्रै चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ होइन। स्याङ्जा जाँदा के एउटा कुरा मैले भन्नु लागेँ, बरघाट जाँदा त्यस कारण हाम्रो यहाँ परिचय भइदिएको भए यहाँ सबै सदस्यहरू कति 18जना रहेछ होइन, 15जना भन्थे, 3जना बढ्यो होइन। यहाँ कसो हो उहाँहरू को को हो भनेको उहाँहरूलाई थाहा पाउनु भयो एक नम्बर है। अब मैले त्यसमा विवाद गरिनँ। दोस्रो नम्बर मैले भन्न खोजेको के भन्दाखेरि यहाँ मेरिटोक्रेसीको कुरा आयो, एकदमै राम्रो हो त्यो कुरा। जसले पनि यो चलाउन सक्ने यो हुँदैन क्या, मेरिटोक्रेसी जरुरी छ, तर त्यो बिचमा के हो त त्यसको, एउटा कलाकार जसले कलाकार गर्छ उसले पिएचडी गरेको हुँदैन, जसले पिएचडी गरेको हुन्छ नि त्यो विषय मिल्छ कि मिल्दैन, मेरिटोक्रेसी लिनुपर्छ एक नम्बर। अर्को कुरा उहाँले भन्नुभएछ यस्तो यसो हुन्छ, हाम्रो काम यसो हुन्छ होइन, अटोनोमस यो छैन, पैसा आउँदैन। क्याडरिजम हुनु हुँदैन। क्याडरिजम भयो भने के हुन्छ भन्दाखेरि त्यहाँ त के गर्ने, क्याडरले त जस्तो हाम्रो सन्तोष सरले चुनावमा सहयोग गरेको होला, क्याडर त छ एक ठाउँमा त फिट त गर्नु पऱ्यो नि, त्यो केन्द्रबाट नै छ नि होइन। क्याडरिजम हुनु हुँदैन एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि हामीहरू आबद्ध भएको संस्थाहरू, जस्तो म बरघाटको समर स्मृति प्रतिष्ठानमा म आबद्ध, त्यसले एउटा किताब निकालेको छ स्याङ्जाको पुतली बजारको चाहिँ नि, त्यहाँ चाहिँ नि के पुष्पलालले झन्डा गाडेर कम्युनिस्ट पार्टीको सुरु भएदेखिको त्यो इतिहास छ त्यसमा, हामीले त्यो प्रकाशन गरेको छ। पर्वत साहित्य प्रतिष्ठान छ, त्यसको म आबद्ध छु, त्यसले 80वटा भन्दा बढ्ता कालीको सुशीली निकालिसकेको छ।
खालीको सुसेली।
र यहाँको चाहिँ नि हामीहरू वाङ्मय प्रज्ञा प्रतिष्ठान पनि हामी संस्थापक सदस्य हो, त्यो आजकल मैले चाहिँ खोज्नुपर्ने भइरहेछ। अनि अटोनोमस बनाउँदा के छ भने अहिले जुन एउटा स्थानीय सरकारहरूले के लेखिदियो भने अटोनोमस होइन कि यो अन्तर्गत केही गर्नुपर्छ। जसो बेल्जियममा तपाईँको पुस्तकालय हरेक सहरमा छ, हाम्रो तानसेनमा हरेक टोलमा थियो। मेरो टोलमा बसन्त पुस्तकालय, कैलाशनगरमा कैलाश पुस्तकालय, उहाँहरूको टोलमा बाल पुस्तकालय, धवल पुस्तकालय, घर घरमा पुस्तकालयहरू थियो। अहिले पठन संस्कृतिको कुरा उठाउनु भयो नि गाह्रो छ। हामीहरू बाहिर 5000 6000 सदस्य छ भन्थ्यो कि मलाई साथीहरूले, मैले 200 काटिदिएँ अरे, बाहिर त्यतिकै छ, घरमा बोलचाल छैन, यस्तो आएछ अहिले। त्यसका के छन् पठन संस्कृतिलाई बढाउने कुराहरू। मैले अर्को कुरा के छ भन्दाखेरि उहाँहरूलाई पनि थाहा छ नि, तपाईँहरूले माग गर्दाखेरि, लेख माग गर्दाखेरि जस्तो युनिभर्सिटीले माग गर्छ, यो विषयमा यति शब्द तपाईँको एब्स्ट्र्याक्ट लेख्नुहोस् पहिला, हो 150 शब्द लेख्नुहोस् एब्स्ट्र्याक्ट, त्यो हेर्छ उनीहरूले। हेरेपछि अनि बल्ल के गर्छ उसले रेगुलर साइटेसन गरेर तपाईँहरूले एमएलए अहिले त 9 आइसकेको छ, त्यो अनुसार गर या एपी अनुसार गर। अब उहाँहरूकै अनुभव छ नि, 26-27 जनाले लेख दिनुभयो रहेछ उहाँहरूको प्रज्ञामा, होइन सर?
भरतपुरको
होइन, तपाईँहरूको कुरा, हाम्रो क्याम्पसको कुरा गरेर 14 जनाको रिजेक्ट भयो सरहरूको। फेरि पठाउँछ त्यो यसरी लेख भनेर, शीर्षक मिलाऊ भन्छ उसले, उसको रेगुलर साइटेसन छ कि छैन, कहाँबाट निकालेको, पहिला छापिएको हुँदैन, त्यो राखिदिनुहोस् न। तपाईँहरूले एउटा क्राइटेरिया मेन्टेन गरिदिनुहोस् जसले पनि, या भरतपुरले गरोस् या जसले गरोस्। अर्को एउटा कुरा मेरो, यत्रो हाम्रो कामहरू भइरहेछ र हामी यो कालीगण्डकी प्रशस्त क्षेत्र छ नि, यो सभ्यतासँग जोडिएको छौँ। कास्कीले पनि विरोध गर्यो गण्डकी डाइभर्सन, हाम्रो भरतपुरले पनि दुःख भोगेको छ, अर्को पानीबाट त्यहाँ के अरे बाँध बाँध्नु परेछ भरतपुरको उता। अनि हामी काठमाडौँ आउँदाखेरि त्यो के अरे एउटा भात खाने ठाउँ छ, त्यसको पारिपट्टि त्यत्रो छ, त्यहाँ चाहिँ नि गण्डक सम्झौता अनुसार हामीले पानी लैजान पाउँदैनौँ। अहिले डाइभर्सनको कुरा आयो होइन, सर्वोच्च अदालतले निर्णय गर्यो, हामीले मान्नुपर्छ, अब डाइभर्सन खुल्यो। तर हामीले के गरेछौँ त? हाम्रो प्रतिष्ठानहरूले के गरेछौँ? हामी पनि त्यसमा छ होइन, हामीले पनि के गर्न सक्छौँ? कविता लेख्छौँ, ठिक छ, लेख्छौँ नि। तपाईँहरू बनारस बस्नुभयो नि होइन, यहाँ पनि लाली गुराँस फुलेको थियो नि, तपाईँले त लाली गुराँस लेख्नु भएन होला नि।
बेसरी देखियो यहीँ जन्मेकाले किन नलेख्ने?
त्यसमा के हुन्छ भन्दाखेरि जस्तो हामीहरूले श्री जीवनी माया धर्मशाला हरिद्वारबाट कान्छी भन्ने पत्रिका निकाल्थ्यौँ, त्यो डोबा नआउँदा समातिन्छ, त्यो अवस्था थियो नि। तर हामीले के गर्ने त? यो कालीगण्डकी जुन एउटा सभ्यता छ त्यसमा त पाल ज्योतिषशास्त्रको हरेक कुराको के के छ त, त्यसमा हामी के गरिरहेछौँ, हामीले के गरौँ त? पाल्पा पनि जोडिएकै हो यो, हामी त हो, यसमा के गर्छौँ हामीहरू? चाहिँ हो, सर्वोच्चले त्यसलाई फैसला गर्यो, लैजान पाइन्छ भने मुद्दा चल्यो, कास्कीले पनि विरोध गर्यो, उसले तपाईँको फास्ट ट्र्याकमा तपाईँको रकुवा, मिथुपुरम, डेढगाउँ यो हुँदै निकाल्ने भयो होइन त्रिवेणीसम्म। तर त्यसको सभ्यताले जहाँ त्यहाँको फसिल्सहरू, त्यहाँको तपाईँ बिरुवाहरू, त्यहाँको माने संस्कृतिहरू, भाषाहरू, अघि सरले कुरा उठाउनु भयो नि त्यहाँको यो छ। हामी चाहिँ पेखु देउराली बाखोर जाँदा नेवारहरूले डोको बुनिरहेको थियो, विश्वकर्माले जस्तो, चित्रेले जस्तो, लोकलाइजेसन भएछ, उनीहरूलाई चाहिने उनीहरूले बोल्छ, बोल्ने कुरा आफ्नो ठाउँमा। संस्कृति भनेको त के हो भन्दाखेरि हामीले त्यो त के अरे हिम नदी जसो बाहिरबाट टनक्कै हुन्छ, जति पेलान भए पनि भित्र करेन्ट हुन्छ नि त्यसको त। अहिले जस्तो निस्किरहेछ, हामी पहिचानको कुरा गरिरहेछौँ नि। त्यसका यो विषयमा के भइरहेछ त? यो विषयमा नआएकोले मैले जिज्ञासा एउटा राखिदिएँ। प्रतिष्ठानको काम त कविता लेखिदिन्छ हो नि, त्यो त धेरै राम्रो हो नि। हाँसेको मान्छे रुवाइदिन्छ, रोएको मान्छे हँसाइदिन्छ, घरमा झगडा भएछ भने मिलापत्र गरिदिन्छ कविता लेखेपछि, त्यो त छँदैछ नि। तर अर्को कुरा, एउटा कुरा उहाँ सरले, एकनाथ सरले भन्नुभयो, खुसी लाग्यो मलाई। नाम जे होस् हाम्रो कामको कुरामा गर्नु पर्यो, भिजन, मिसन, एक्सन। र मैले एउटा कुरा मात्रै भनेर बिसाउँछु, एउटा राजाले उसको छोराको नाम ठटपाल राखिदिएछ। राजा भइसक्यो पछि एउटा युवराज, ए बाबा अरू अरू नाम हुन्थ्यो मेरो, चक्रवर्ती यताउति के के, यो ठटपाल के राखिदिएको होला भनेर भनेछ। यसो घुम्न गएछ के नाम होला भनेर, एक ठाउँमा गएछ, सब बोकेर गइरहेको, को मरेको हँ यो भनेर भनेछ, अम्बर भन्ने मरेको रहेछ भनेर। ए अनि अलिकता उता गएछ अर्को गाउँमा, एउटा मान्छेले पराल झाँटिरहेको छ धानको, तिम्रो नाम के हो? धनपति भनेछ। अनि अलिकता उता गएपछि एउटा महिलाले च्यातिएको लुगा लगाएको, जम्मै ढाड देखिएकोले बुहार्तन गरिरहेको छ, भाँडा माझिरहेको छ, तिम्रो नाम के हो भनेछ, लक्ष्मी भनेछ। अनि ऊ आएर फर्केर के गरेछ भन्दाखेरि, अमर मर्ते मैं देखा धनपति धरे न प्यार, लक्ष्मी की शरीरमा वस्त्र नहीं मैं बने ठटपाल। यो संस्थाको नाम राखेर केही हुन्न, काम गरौँ हामीले पहिला। एउटा अब गएर तपाईँहरूको एउटा के हुनु पर्यो भन्दाखेरि काली गण्डकी सभ्यता, अस्ति हामी त्यहाँ स्वामीजीहरू उहाँ त धर्मको कुरा गर्नुहुन्छ, मलाई जिम्मा दिनुभयो क्या, गण्डकी यो जुन छ यसको चाहिँ विकास यसको के हो त, यसको महत्त्व भनेर तपाईँहरूले त्यो काम गरिदिनुहोस्। एउटा कविता त आफ्नो ठाउँमा छँदैछ नि होइन, मोतीराम भट्टले कसरी लेखे, के छ त्यहाँ गल्तीहरू आजकल छुट्याउन सक्नुहुन्छ। मैले त भानुभक्तको 1948 को जुन नेपाली कागजमा लेखेको छ सुन्दरकाण्डहरू, त्यहाँ हेर्दाखेरि तपाईँहरूभन्दा धेरै गल्ती छ त्यहाँ। बालकृष्ण समूहले लेख्नुभएछ नि त्यहाँ जुम्लामा आँप पाइन्छ भनेर, त्यो अल्टिच्युडमा आँप पाइँदैन। रोमान्स अफ the mangoes भन्ने किताबमा तपाईँ हेर्नुभयो भने त्यहाँ पाइँदैन। त्यस कारणले के छ भन्दाखेरि तपाईँले यति गरिदिनुहोस्। मैले त्यही नामले त्यही हुन्न, उहाँको मैले सापटी लिएर कुरा गरेको, नामले प्रज्ञा प्रतिष्ठान यो अटोनोमस होइन, उहाँहरूसँग पैसा लिनु छ, ऊ बर्घाटको उहाँहरूले पनि सहयोग गरेको छ, नगर्ने मान्छेहरू उहाँहरू 5 लाखमा के गर्ने। एउटा कुरा भन्दै जाउँ, काठमाडौँको नेवार सम्बन्धी नगरपालिकाले, महानगरपालिकाले 1,14,00,663 रुपियाँ विनियोजन गरेर पुस्तक निक्लेको छ। धन्यवाद, नमस्कार।
प्रतिष्ठानको सदस्य, राज्यसभा सदस्य हाम्रो सम्बोधन भइसक्यो, त्यो उसले गरेको छैन कि, त्यही भएर सदस्य मात्रै भनौँ। थप के जोड्न चाहन्छु भने हाम्रो यो समिति चाहिँ 17 जनाको छ, कुलपति, उपकुलपति, सदस्य सचिव र सदस्यहरू गरेर। आज 3 जना सदस्यहरू उपस्थित हुन सक्नु भएको छैन विविध प्राविधिक कारणले। म उहाँहरूको पनि नाम यहाँ, अनुष्का गहतराज, उहाँ विद्यार्थी हो, उहाँको परीक्षा चल्दैछ, त्यस कारणले उहाँ आउन सक्नु भएन। डाक्टर राजु शाक्य लुम्बिनी मेडिकल कलेजको जिम्मेवार पदमा हुनुहुन्छ र कुनै निश्चित परीक्षा आजदेखि सञ्चालन भएको हुनाले उसलाई जटिल हुने भयो भन्नुहुन्थ्यो। र जीवनबहादुर थापा अङ्ग्रेजी विषयका प्राध्यापक हुनुहुन्छ, त्रिभुवन बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँको हिजै छोरीको विवाहको प्रक्रिया औपचारिक अगाडि बढ्ने हो काठमाडौँबाट, त्यसको लागि सर काठमाडौँमा हुनुहुन्छ, त्यस कारण आउन सक्नु भएन। यति जानकारी राख्दै अबको
त्यस्तै छ।
मैले यो केही विशेष जिज्ञासा छ भने अत्यन्तै छोटो प्रश्नात्मक शैलीमा राख्न भनेको थिएँ, त्यस्तो छैन कि जस्तो लाग्यो र म क्षमा चाहन्छु। त्यो सरको स्वास्थ्यको कुरा अघि गरेको थिएँ, त्यस कारणले यसलाई छिटो सक्न पाए हुन्थ्यो भन्ने लागेर मैले अलिकता मिची, क्षमा चाहन्छु। र कार्यक्रमका विशिष्ट अतिथि तानसेन नगरपालिकाका उपप्रमुख आदरणीय प्रतीक्षा सिन्जालीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
प्रज्ञा प्रतिष्ठान हामीले स्थापना गरिसकेपछि उहाँहरूलाई पदस्थापन गरिसकेपछिको यो दोस्रो पटकको एउटा महत्त्वपूर्ण कार्यक्रममा मैले यहाँ हजुरहरूसँग सहभागी हुने जुन खालको सुवर्ण अवसर पाएँ, मलाई अत्यन्तै हर्ष विभोर भएको छु। किनभने म पनि सानैदेखि साहित्य क्षेत्रमा अलिकति रुचि राख्ने, सुन्ने, त्यो एकदम इन्ट्रेस्ट भएको व्यक्ति भएको कारणले पनि मलाई यो यस्तो व्यक्तित्वहरूसँग बसेर उहाँहरूको गन्थन मन्थनहरू भनौँ अथवा यो प्रतिष्ठान त एउटा एकदमै महत्त्वपूर्ण सङ्गठन हो। यो सङ्गठनमा रहेर तपाईँहरूले जुन खालको कार्यक्रम गरेको र आफूले त्यो समयावधिहरूमा स्थापनाकालदेखि अहिले यो अवस्थामा आउँदासम्म तपाईँहरूले गरेका महत्त्वपूर्ण कुराहरू हामीमाझ जुन प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुति शैलीमा पनि तपाईँहरूको जुन खालको फरक फरक शैली, तपाईँहरू एउटा साहित्य क्षेत्रमा र यो प्रतिष्ठानको क्षेत्रमा लगातार जीवन्तता आफ्नो जीवनलाई एक किसिमको ऊर्जाशील जीवनलाई यहाँहरूले आजको यो अवस्थासम्म ल्याएको कारणले पनि तपाईँहरूको जुन खालको अभिव्यक्तिहरू, जुन खालको प्रस्तुतिहरू थियो त्यो अत्यन्तै महत्त्वपूर्ण र अनुकरणीय रहेको पनि मैले महसुस गरेको छु। र तपाईँहरूको प्रतिष्ठानबाट गरेका कुराहरूलाई हाम्रो तानसेन नगरपालिकाले पनि त्यसले तपाईँहरूबाट गरेका राम्रा अभ्यासहरूलाई अनुकरण गर्नको लागि त्यसलाई अवलम्बन गर्ने उद्देश्यले जुन आजको अनुभव आदान प्रदान कार्यक्रम राख्नुभयो यो अत्यन्तै सम्माननीय र सराहनीय छ। किनभने हामीले पनि हामी निर्वाचित भइसकेपछि हामी विभिन्न ठाउँमा विभिन्न पालिकाहरूसँग अथवा सङ्घ प्रदेशसँग गएर आफूले गरेका कामहरू र अन्य पालिकाले गरेका कामहरूको हामीले अनुसरण गरेर हामी पनि सकारात्मक प्रतिस्पर्धा गरिराखेका हुन्छौँ। त्यस अर्थमा पनि हामीले तानसेन नगरपालिकामा भर्खरै मात्र हामी आइसकेपछि र एउटा हाम्रो बोर्डले यो प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्छ र हामीले केवल एउटा पूर्वाधारको क्षेत्रलाई मात्र होइन कि एउटा एकाडेमिक लाइनलाई अथवा यहाँ भएका संस्कार संस्कृति अथवा यहाँ भएका विभिन्न किसिमका जुन पर्यटन सम्बन्धी, धर्म संस्कृति सम्बन्धी हाम्रा जुन खालका महत्त्वपूर्ण सम्पत्तिहरू छन्, यसलाई पनि हामीले विभिन्न किसिमले विभिन्न विधा मार्फत हामीले जनतामा ग्रास लेभलसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ नै हामीले यसलाई स्थापना गरेका थियौँ। र यो हामीले एक किसिमले म यो समितिमा हामी बसेका छैनौँ, एक प्रकारले हाम्रो स्वायत्तता त हामीले दिएका छैनौँ, तर चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो बैठक बस्न र कार्यक्रम गर्न त्यो किसिमले चाहिँ स्वतन्त्रता त्यो पदस्थापनमा सुनेको कुराहरू चाहिँ मैले भनिराखेको छु। पदस्थापनको दिनमा उहाँहरूले त्यसरी हामीले काम गर्न दिइराखेका छौँ हाम्रो टिम नगरपालिकाको टिमबाट। त्यस कारणले पनि उहाँहरूको जुन यो स्टेप, उहाँहरूले जुन यो कार्यक्रम गर्नुभयो, यो यसले पनि एक किसिमको यो तानसेन नगरपालिकाको क्षेत्रमा यो एउटा ज्ञानको विशिष्टताको क्षेत्रलाई अथवा यहाँ भएका विभिन्न किसिमका भाषा कला संस्कृतिलाई उजागर गरेर यहाँ विभिन्न खालको त्यो खालको कार्यक्रम गरेर यसलाई व्यापक रूपमा एउटा वडा स्तरमा पनि लानुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यहाँहरू मार्फत पनि एउटा दुईटा कुरा आयो कि हामीलाई केन्द्रको प्रज्ञा प्रतिष्ठानले हामीलाई मन नपराउने अथवा त्यो खालको छ, किनभने यो एउटा यो राजनीतिक चिजहरू हरेक ठाउँमा हरेक सङ्घ संस्थासँग जोडिने भएको कारणले तपाईँहरूलाई जुन खालको त्यो हुन्छ, हामीलाई नि एउटा स्थानीय सरकार भएको कारणले सङ्घले प्रदेशलाई, प्रदेशले स्थानीय सरकारलाई अलिकति नियमन गर्ने अथवा हामीलाई स्वतन्त्रता नदिने, हामीले पाएको अधिकारहरू पनि कुण्ठित गरिराखेको हुन्छ। तथापि पनि हामीले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवार महसुस गरेर हामीले राम्रो कुराहरूलाई प्रचार गर्नको लागि हामी वडा स्तरमा पनि जानुपर्छ। किनभने अहिले सङ्घीयताको अभ्यास भइराखेको छ, 7 वर्ष पुगेर हामी 8औँ वर्षमा हामी हिँडिराखेका छौँ। त्यस कारणले पनि मेरो बुझाइ के हो भने यो प्रज्ञा प्रतिष्ठानलाई पनि हामीले केवल स्थानीय तहसम्म आइपुगेको छ, यसलाई हामीले ग्रास लेभलसम्म लानुपर्छ। वडा स्तरमा पनि हामीले यो सङ्गठित गर्दै र हामीले गरेका कामहरू अथवा हामीले सिकाउन खोजेको सन्देशहरू जुन पठन संस्कृतिको शैलीलाई हामीले जुन हाम्रो मासमा पुर्याउनु छ यो पुर्याउनुपर्छ। किनभने अहिलेको पछिल्लो समयमा एउटा प्राविधिक मात्र नभएर अहिलेको एआई जमाना भएको छ, केवल एउटा आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि अहिले हामी अध्ययन शैलीको त्यो एकदमै जिरो भइसकेका छौँ। हामी पनि अब एउटा राजनीतिक गरेका छौँ, सङ्घ संस्थामा हिँडिराखेका छौँ र पनि हामी त्यो एउटा त्यो सञ्जाललाई हेरेर मात्र हामी बोलिराखेका हुन्छौँ अथवा त्यो चिजहरू हेरेर मात्र हामी सतही रूपमा हामी बगिराखेका हुन्छौँ। त्यस कारणले पनि यो प्रज्ञा प्रतिष्ठानले एउटा गहिराइमा गएर त्यो लेभलले जनतामा त्यो खालको सचेतना ल्याउने र हामीसँग भएका चिजहरूलाई संरक्षण गर्ने र प्रबन्धन गर्ने काम गर्ने छ भन्ने अपेक्षासहित आजको यो कार्यक्रममा यो महत्त्वपूर्ण व्यक्तित्वहरूसँग यो बस्ने, उहाँहरूको कुरा सुन्ने जुन खालको वातावरण हाम्रो तानसेन नगरपालिकाको प्रज्ञा प्रतिष्ठानले जुन व्यवस्था गर्यो, यसको लागि म आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दै र आज यस कार्यक्रममा आफ्नो अनुभव आदान प्रदान गर्नको लागि र उहाँहरूले गर्नुभएको कुराहरूलाई चाहिँ हामीले ग्रहण गरेर हामी पनि हाम्रो प्रज्ञा प्रतिष्ठानले त्यो किसिमले मार्गदर्शन गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पनि स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
यी महत्त्वका कुराहरूलाई सुन्यो र बुझ्यो भने हामीलाई भोलिका दिनमा गतिविधि सञ्चालन गर्न निकै सजिलो हुन्छ भन्ने त्यो लोभ, त्यस कारणले नगरपालिकाको बढी धेरैभन्दा धेरै उपस्थित होस् भन्ने हाम्रो कामना थियो, चाहना थियो। अब सर आएपछि त समग्र नगरपालिका बोर्ड नै यहाँ उपस्थित भयो, उपमेयर पुरै समय आएर यहाँ बस्नुभयो, प्रमुख प्रशासकीय अधिकृत पुरै समय यहाँ आएर बस्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब यो प्रतिष्ठानलाई अगाडि बढाउनको लागि थप स्रोतहरू कसरी उपलब्ध गराउनुपर्छ र भोलिका दिनमा हामीलाई थप कसरी परिचालित गर्नुपर्छ भन्ने सन्दर्भमा सरहरूले पनि यी अनुभवहरू ग्रहण गर्नुभएको छ भन्ने लागेको छ। यस कारणले म प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिद्वयलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँको म यो निर्वाचित भइसकेपछि मलाई एउटा दिमागमा हुन्छ नि, त्यहाँ 30-30 वर्षसम्म क्याम्पसमा बसेको मान्छे होइन, त्यहीमा अब एउटा प्राकृतिक क्षेत्रको पनि एउटा यसो उन्नयन गर्नु पऱ्यो भन्ने हिसाब किताबले हामीले यो त्यसको कानुन बन्नुभन्दा पहिला पहिले बजेट विनियोजन गरेको, यसको यो छुट्टै यसको कुरा छ। कानुन बन्नुभन्दा पहिला बजेटले विनियोजन 15 लाख रुपियाँ जति चाहिएला भने अनुमानित रूपमा विभिन्न तपाईँको यो प्राकृतिक हिसाब किताबले यहाँ धर्म संस्कृति कला ललित कला होइन जात्रा सबै छ नि यहाँ। यो तानसेन नगरपालिका एउटा ऐतिहासिक हजुरलाई सबै भन्नु राख्नै परेन, यहाँ बार बार 15-15 वर्ष भएको नजिकै छिमेकीको रूपमा रहनुभएका यहीँ आएर कैयौँ तपाईँको आफ्नो प्राकृतिक एक्टिभिटिज गरेका व्यक्तित्वको लागि म के भन्नु र होइन, एउटा ऐतिहासिक एउटा तपाईँको सेनकालीनदेखि राणाकालदेखि नै यहाँ विभिन्न प्रकारका एक्टिभिटिजहरू भएको कुराहरू र कैयौँ तपाईँको यो प्रतिबन्धित कालमा पनि अब अघि दुई चारजना नाम पनि सुनाउनु भयो तपाईँले, प्रदीप गिरी लगायतका लक्ष्मण दाईहरूको नाम, भागवत दाईहरूको नाम पनि सुनाउनु भयो। उहाँहरूले गरेको एक्टिभिटिज म त्यस बेला 2007मा बराबर भन्ने पनि गर्छु, 27 सालमा त्यो बनारसको मन्नाकित भन्ने टाउनहरू छ नि, त्यहाँ फागुन 7 गते बीपी कोइरालाको एउटा भाषण थियो। सबै काठमाडौँबाट धेरै त्यो 27 सालमा एकदम त्यो एकदम त्यहाँ काठमाडौँबाट पनि सिआइडीहरू आउने है, हामी दाईहरू पढ्ने कि हामी त्यहाँ अब छुट्टीमा गएको, त्यहाँ हेर्न गएको थिएँ। प्रदीप गिरी त्यहीँ देखेको हामीले, गिरिजा प्रसाद कोइराला, गणेश मानजीहरू, कृष्ण भट्टराईजीहरू त्यहीँ देखेको परिस्थिति हो। अनि त्यहाँ अब कति बुझेको छैन म 27 वर्षमा 5-8 वर्ष 8 वर्ष थिएँ, 9 वर्ष थिएँ म, कति बुझ्छन् कति बुझिन्छ र होइन। अनि उहाँले कुरा गर्नुभएको थियो, त्यहीँ देखेको सबैलाई। त्यस बेला बीपी कोइरालाको स्वर राम्रै यस्तै राम्रो हाम्रो जस्तै थियो कि। अनि त्यो फर्केर आउँदाखेरि हाम्रो दाईहरूले त्यो पम्पलेट के पम्पलेट, त्यो यहाँको पञ्चायत विरुद्ध पम्पलेट के पम्पलेट मेरो जुत्ताभित्र राखेर यहाँ कसलाई दिनुपर्ने भने वनमाली दाईलाई दिनुपर्ने, वनमाली निराकार सरलाई उहाँको। अनि अर्को के बित्नुभयो नि हाम्रो यो शिक्षा अधिकारी हुनुहुन्थ्यो नि नवराज दाई हो, नवराज दाईलाई दिनुपर्ने भनेर राखिदिएको थियो कि तल। अनि बाटोमा आउँदाखेरि मेरो बुवाले दाइले राति राखिदिए, बुवाले ए त्यो दाइहरूले के कागजपत्र दिएछन् तँलाई भनेर सोध्नुभयो कि समात्ला भनेर के अँ दिएछैन भनेर। त्यस बेलादेखि हामीलाई एउटा वातावरण यो देशमा तपाईँको बहुदलीय व्यवस्था प्रजातन्त्रको उदय हुनुपर्छ भनेर सोचमा सबै संस्कृति भाषा परम्परा सबै त्यसको उदय हुन्छ नि। त्यसमा त कुनै तपाईँ त्यो लगाम हुन्न, कुनै कुराको रिस्ट्रिक्सन थिएन। त्यो हिसाब किताबको त्यो मनसाय हामीमा पनि अहिले पनि रहेको परिस्थिति प्रज्ञा प्रतिष्ठानको रूपमा यहाँ स्थापना गर्नुपर्छ भनेर हामी नियम विनियम बनायौँ। अनि बनाइसकेपछि धेरै तपाईँको स्याङ्जाको पुतली बजारको पनि हेऱ्यौँ, त्यो भरतपुरको पनि हेऱ्यौँ हामीले। त्यो हेर्ने हिसाब किताबमा अब कुलपति धेरै ठाउँमा अब यो प्रमुखै कुलपति बनाउने कुरा अब भन्ने कुराहरू त्यो आइसकेपछि खास गरी यो अब चोलेश्वर सरलाई हामीले देखिसकेपछि त्यसरी पहिला देखेको थिएन कि मैले कुलपति बनाउनु अब कसलाई बनाउने भन्ने अब मेरो टाउकोमा विषय भयो नि त। अब अनि चोलेश्वर सरको जब नाम फ्याट्ट आयो कहीँबाट हामी साथीभाइको कुराकानी गर्दाखेरि आइसकेपछि म त यहाँ कुलपति बस्नु भएन नि अब भन्ने जस्तो मनमा के विधानले एउटा भनेको छ, अब कसरी बस्ने होला भन्ने हिसाब किताब भन्यो। अनि साथीले के भन्यो भने यो कुरामा यो समस्या हुन्छ, यो तपाईँको कुनै पनि सङ्घ संस्थाले स्थापना गरेको संस्थामा कुलपति तपाईँ यो संस्थाभित्रको मान्छे नबस्दाखेरि तपाईँको भोलि तपाईँको कार्यक्रम चलाउँदाखेरि आर्थिक कुरामा कुरा गर्दाखेरि कुनै तपाईँको त्यहाँ समस्या पर्दाखेरि त्यसको व्यवस्थापन गर्ने कुरा जहिले पनि मतलब नम्रतासँग यहाँ त मेयर भइरहेको त होइन, होइन। भोलि कस्तो व्यक्ति आउँछ, के आउँछ, कसो आउँछ, हामी जस्तो अब 30-30 वर्ष प्राज्ञिक भएर बसेको व्यक्ति नआउनु पनि सक्छ नि भोलि, होइन। यो एउटा प्राज्ञिक क्षेत्रलाई हेर्ने दृष्टिकोणै हाम्रो फरक भएको कारण नभएको मान्छे आइदियो भने गाह्रो हुन्छ भन्ने छ। त्यसलाई त्यो तपाईँको त्यसलाई पनि त्यो आफू कुलपति भइसकेपछि त्यो संस्थालाई जीवित राख्नलाई यो दायित्व होस् है त्यसलाई भनेर यो एक्टिभिटिज गर्नुको लागि म कुलपति भइसकेको हो। तर म पहिलो मिटिङमा उहाँहरूलाई सम्पूर्ण कुराहरू मैले त्यो माइनोरिटी गरेर कार्यपालिका माइनोरिटी गरेर मैले प्रत्यायोजन गरिसकेको छु। सबै कुराहरू उपकुलपति र त्यो समूहले उहाँको टिमले जे जे गरे पनि तपाईँको उहाँले सम्पूर्ण छुट, मलाई कुनै पनि सोच्नुपर्ने गर्नुपर्ने परिस्थिति रहन्न भन्ने हिसाबले एउटा प्रकारले अब यही तपाईँहरूले जुन हिसाब किताबको संशोधन गर्नु पनि नसकिने होइन, सकिन्छ, तर पनि यसलाई अब बिचमा संशोधन गर्नुभन्दा पहिला यसलाई यो जीवित रूपमा यसलाई सञ्चालन गर्नुपर्ने हिसाब किताबमा गर्नुपर्नेहरू छ। एउटा अर्को कुरा गर्ने म जसरी यो प्राज्ञिक हिसाब किताबमा म हेर्छु, तर सबै तपाईँको यहाँ हाम्रो मलाई सपोर्ट गर्ने कार्यपालिका सदस्यहरू, कार्य समितिका सदस्यहरू, कर्मचारीहरूलाई मैले सबै सुनाउनु पाए हुन्थ्यो तपाईँहरूको कुराहरू। के म कसरी प्रभावित भएँ, म कसरी मैले यसमा अव्यस्त छु नि, म यसमा त धेरै अव्यस्त छु, त्यो अव्यस्तपन तपाईँहरूमा सबै यहाँ मेरो बडीमा सबै होस् भनेर मैले चाहन्छु। तर अनफर्चुनेटली के हुन्छ भने यो विभिन्न कार्यक्रमहरू रहेछ यो वडा वडाहरूमा, 4-6वटा वडामा कार्यक्रमै रहेछ के, होइन, आफ्नै कार्यक्रम रहेछ। हुन त हामीले पहिला नै समाचार गरेको, तर पनि उहाँले कार्यक्रम सिद्ध्याएर आउँछु भने आजकल कस्तो यो सङ्घीय संरचनाको विकास भइसकेपछि वडाहरूलाई यति बलियो बनाइदिएछ कि प्रत्येक मान्छे त्यो तपाईँको वडा अध्यक्षहरू फुर्सदै छैन, फुर्सदै छैन तिनीहरूलाई। अब तपाईँको विभिन्न तपाईँको सिफारिस गर्न आउने, विभिन्न झैझगडाको व्यवस्थापन गर्नुपर्ने, विभिन्न त्यो पूर्वाधारको हेर्न जानुपर्नेदेखि लिएर सम्पूर्ण कामहरू एकदम फुर्सद छैन। पहिला पहिला जस्तो तपाईँको यहाँ वडा अध्यक्षहरू यहाँ आएर गफ कोही पनि पाउनु, म एक्लै उपमेयर म मात्रै हो, एक्लै बस्ने हो यहाँ है। अब कुनै कुनै विभिन्न प्रकारका द्वन्द्व कुराहरू आउँछ, कुनै कुनैका तपाईँको यहाँ विभिन्न सोधौँ न के कसलाई सोधौँ न भन्ने मान्छे नै हुन्न। हेर्नुहोस् न, त्यस्तो प्रकारको यो संरचनाको डेभलप भइसकेको छ। त्यस कारण सबै हामीले बुझ्नुपर्छ। पूर्वाधारका तपाईँको नापजोखका कुरा पनि हामीले बुझ्नु पर्यो होइन। सामाजिक क्षेत्रका तपाईँको शिक्षा, स्वास्थ्य, पर्यटन सबै हामीले जान्नु पर्यो होइन। सुशासनको कुरा हामीले त जान्नु पर्यो।
प्रतिष्ठानका लागि यहाँहरूले पुतली बजार नगर प्रज्ञा प्रतिष्ठानबाट, बर्दाघाट नगर प्रज्ञा प्रतिष्ठानबाट, गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानबाट र भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानबाट तानसेन नगरपालिका तानसेन नगर प्रज्ञा प्रतिष्ठानलाई देखाउनु भएको यो हार्दिक सद्भाव, यो स्नेहका लागि म यहाँ सबैलाई प्रज्ञा प्रतिष्ठान तानसेन नगर प्रज्ञा प्रतिष्ठानका तर्फबाट हार्दिक धन्यवाद, आभार, धन्यवाद व्यक्त गर्दछु। हामीहरू बच्चै छौँ, कच्चै पनि छौँ। भर्खरै 2-2.5 महिना भयो हाम्रो यो स्थापना भएको, तर पनि हामीहरूले अलिकति केही थोरै थोरै खुट्टा यसो अलिअलि चलाउन उपक्रम गर्न थालेका छौँ।
समय त दादा सोधपुछ गर्ने पाइने सम्भावना
यस क्रममा हामीलाई यो नगर प्रज्ञा प्रतिष्ठान गठन गरेर यसलाई जुन प्रकारले सञ्चालन गर्ने हो पूर्ण रूपले र सबै कुरा भर्खरै नगर प्रज्ञा प्रतिष्ठानका कुलपति एवं नगरपालिका प्रमुखज्यूले भर्खरै अगाडि भनिसक्नु भएको छ। जे गर्ने हो मैले सबै कुरा गर्नलाई गरिसकेको छु भन्नुभयो। त्यो उहाँको सदाशय हो र हामीलाई पूर्ण रूपले सहयोग भएको छ, हुन्छ भन्नेमा हामी विश्वास छौँ। र हामीले भर्खरै सुरु गर्न आँटेको हुनाले अब हामीले यो प्रज्ञा प्रतिष्ठानलाई यसको ऐन नियमले दिएको परिधिभित्र रहेर र थोरै थोरै क्रममा बिस्तारै अलिकति यो प्रज्ञा प्रतिष्ठानले केही गर्न आँटेको रहेछ, केही गर्न आँट्दैछ, केही गर्दैछ है भनेर र हामी गइसकेपछि अर्को आउने यसपछि आउने प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूले, सदस्यले र नगरपालिकामा देख्ने तानसेनका नगरवासीले, बाहिरकाले पनि अगाडिकाले केही उपक्रम गरेका रहेछन्, प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने मध्ये केही काम गर्न आँटेका सुरु गरेका रहेछन् भन्ने गराउनेछौँ भन्ने अलिकति मनमा सोचेका छौँ। त्यो हाम्रो प्रतिबद्धता छ। त्यसैमा अलिकति थोरै हामीले सुरु गर्न आँटेका छौँ र आजको यस भेटघाटले, यो समन्वयात्मक कार्यक्रमले यहाँहरूबाट हामीलाई धेरै धेरै कुराहरू जानकारी भएको छ। र हाम्रो अझै खुसीको कुरा त के पनि भयो भने नगरपालिकाका प्रमुख पदाधिकारीहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले पुरा समय दिएर आजको यहाँहरूसँगको जुन प्रकारको यो कार्यक्रम रह्यो त्यो पुरा ध्यानपूर्वक उहाँहरूले आफ्नो उसमा हेर्नुभएको छ र त्यसमा उहाँहरूले आफ्ना विचारहरू पनि व्यक्त गर्नुभएको छ। यो अवसर हाम्रो यो सानो उपक्रम तर हाम्रा लागि ठुलो महत्त्वका लागि महत्त्व गराइदिनु हुने यहाँहरूका लागि र यहाँहरूले दिनुभएका आफ्ना क्षेत्रमा भएका कामहरू, आफ्ना क्षेत्रमा भएका गतिविधिहरूको जुन प्रकारको बहुमूल्य ज्ञान, बहुमूल्य निर्देश अथवा बहुमूल्य जानकारी हामीलाई दिनुभएको छ, त्यसका लागि म यहाँहरूका लागि प्रज्ञा प्रतिष्ठानका तर्फबाट र व्यक्तिगत रूपमा पनि धेरै धेरै आभारी छु र यहाँहरूलाई शतशः धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै यहाँहरूसँग फेरि भेट हुने र बेला मौकामा अरू प्रकारका माध्यमबाट हाम्रो सम्बन्ध कायम रहने विश्वास गर्दै यहाँहरूको यो पाल्पा बसाइ अल्प अवधिको भए पनि सन्तोषजनक, स्मरणीय पनि पुरै नभए पनि कमसेकम पनि अब पाल्पा गएर आउँदा दुःख पाइयो भन्ने किसिमको नहोस् भन्ने हार्दिक कामना गर्दै आजको लागि यहीँ